नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म यहाँहरूलाई धेरै मित्रज्यूहरूले, मतलब तराईवासी धेरै मित्रज्यूहरूले मलाई सोध्नु भएको छ कि सेराना मौरी तराईमा पाल्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। यसको बारेमा मैले केही जानेका कुराहरू यहाँहरूलाई भन्न गइरहेको छु, ध्यानपूर्वक हेर्ने सुन्ने गरिदिनु होला। मित्रजनहरू, एपी सेराना मौरी हिमाल, पहाड, तराई, भित्री पहाड जहाँसुकै पाल्न सकिन्छ, किनकि यो मौरी नेपालमा नै उत्पत्ति भएको भन्न मिल्छ। मात्रै नेपालमा मात्रै त होइन, जस्तै गरी नेपाल, भारत, चाहिँ हाम्रो यो भुटान, पाकिस्तान, बङ्गलादेश, चाइना चारैतिर यी देशहरूमा पनि यो मौरी पाल्न सकिन्छ। यो मौरी यी देशहरूमा नि पालिन्छन्। यी देशहरूमा त र हाम्रो देशमा पनि एपी सेराना मात्रै होइन कि मेलिफेरा मौरी पनि पाल्ने गर्नुहुन्छ तराईतिर, किनकि मेलिफेरा मौरीकोले मह धेरै दिने भएको हुँदा तराईवासीहरूले पाल्नुहुन्छ। तर पहाडी इलाकामा त्यसलाई फाँट र जङ्गल प्रशस्त चरन चाहिने भएको हुँदा पहाडमा धेरै कम मात्रै पालिन्छ, त्यसलाई चरन पुग्दैन भन्ने हाम्रो भनाइ छ। यसै सन्दर्भमा अब यहाँहरूको जुन सोधानी थियो एपी सेराना मौरी तराईमा पाल्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा मैले भनिसकेँ। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन यहाँहरूलाई आग्रह गर्दछु। मौरीकै विषयमा हजुरहरूलाई अरू केही जानकारी चाहिएको यदि छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ। भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् र यो 2000 ढिलै भए पनि यो 2080 सालको हजुरहरू समस्त नेपालीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो शुभकामना व्यक्त गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहे। हस्त नमस्कार।